साम्यवाद र समाजवाद होइन, यी शब्दहरूले त इतिहासै हल्लाए नि।
हो त, निकै शक्तिशाली शब्दहरू।
आज हामी यिनै विषयमा खास गरी मार्क्स, एंगेल्स, लेनिन, स्टालिन अनि माओका केही मुख्य विचारहरू केलाउँदैछौँ।
उहाँहरूका लेखोटहरूबाटै होइन त, केही अंशहरू लिएर।
हो, हाम्रो उद्देश्य चाहिँ के हो भने यी विचारकहरूले वर्ग संघर्ष, क्रान्ति, राज्य अनि त्यो भविष्यको समाज कस्तो हुन्छ भन्ने बारे के सोच्नुभयो त्यसको सार समात्ने प्रयास गर्ने हो।
ठिक छ, कहाँबाट सुरु गरौँ त?
सुरु गरौँ कम्युनिस्ट घोषणापत्रको त्यो एकदमै चर्चित भनाइबाट। सर्वहारा वर्गसँग गुमाउनका लागि नेल र हतकडी बाहेक केही पनि छैन, तर जित्नका लागि सारा संसार छ। यस्तो कुराले कसरी तान्यो होला है मान्छेलाई?
हो, यो त निकै भावनात्मक र शक्तिशाली आह्वान हो। यसले सिधै त्यो दमनमा परेको वर्गको आशा र आक्रोशलाई छोयो नि त।
तर यसको पछाडि त लामै सैद्धान्तिक कुरा छ होला।
छ, यसको मुटुमै छ वर्ग सङ्घर्षको अवधारणा। मार्क्स र एंगल्सले घोषणापत्रमै भन्नुभयो जस्तो अहिलेसम्म लेखिएको जति पनि इतिहास छ नि, त्यो सबै वर्ग सङ्घर्षकै इतिहास हो र समाजलाई अगाडि बढाउने इन्जिन नै यही हो।
तर के वर्ग संघर्ष भन्ने कुरा उहाँहरूले नै पत्ता ल्याउनु भएको हो त? जस्तो मार्क्स आफैले त त्यस्तो दावी गर्नुभएको छैन जस्तो लाग्छ मलाई।
एकदम सही कुरा। मार्क्सलाई वेडमियरलाई लेखेको पत्रमा यो कुरा प्रष्ट पार्नुभएको छ। उहाँले भन्नुभयो, पुँजीवादी इतिहासकारहरूले नै वर्ग सङ्घर्षको ऐतिहासिक विकासबारे लेखिसकेका थिए अनि अर्थशास्त्रीहरूले पनि वर्गहरूको आर्थिक बनोटबारे बताएका थिए।
अच्छा।
तर मार्क्सको खास मौलिक योगदान के थियो भने उहाँले तीनवटा कुरा देखाउनुभयो। पहिलो, वर्गहरूको अस्तित्व त्यो उत्पादन विकासको निश्चित ऐतिहासिक चरणसँग मात्रै जोडिएको हुन्छ, सधैँ थिएन, सधैँ रहँदैन। दोस्रो, वर्ग सङ्घर्षले अनिवार्य रूपमा सर्वहारा वर्गको अधिनायकत्वतिर लैजान्छ। र तेस्रो, अनि यो चाहिँ निकै महत्त्वपूर्ण छ, यो अधिनायकत्व आफैमा अन्तिम लक्ष्य होइन। यो चाहिँ केवल सबै वर्गहरूको अन्त्य गर्ने र वर्गविहीन समाजतिर जाने एउटा सङ्क्रमण मात्र हो।
बुझेँ। त्यो तेस्रो बुँदाले त पुरै परिप्रेक्ष्य नै फरक पार्यो होला।
हो नि।
अनि एंगल्सले ड्युहेरिङ मतखण्डनमा आधुनिक समाजवादलाई कसरी हेर्नु भएको छ? के त्यो खालि गरिब र धनी बीचको झगडा मात्रै हो त?
त्योभन्दा अलि गहिरो छ कुरा। एंगल्सले यसका दुईटा स्रोत छन् भन्नुभयो। एकातिर समाजमा भएको त्यो देखिने नै खाडल, सम्पत्ति हुने र नहुने, पुँजीपति र मजदुर बीचको वर्गविभेद, त्यसको प्रत्यक्ष बोध। अनि अर्कोतिर चाहिँ उत्पादनमा भएको अराजकता, मतलब कुनै योजना बिना खालि प्रतिस्पर्धाको भरमा चल्ने उत्पादन प्रणाली, जसले बेला बेला सङ्कट ल्याउँछ।
ए, त्यो बजारको उथलपुथल।
हो, त्यही। उहाँका अनुसार समाजवाद चाहिँ यो दुवै समस्याको समाधान खोज्ने प्रयास हो।
अनि त्यो वर्गीय सङ्घर्ष चर्किँदै जाँदा शासक वर्गभित्रै पनि फुट आउँछ भन्ने विश्लेषण पनि रोचक छ नि, होइन र?
हो, यो कम्युनिस्ट घोषणापत्रमा पनि छ, अरू ठाउँमा पनि छ। जब लडाईँ एकदमै निर्णायक मोडमा पुग्छ नि, त्यति बेला शासक वर्गकै एउटा सानो हिस्सा, खास गरी ती पुँजीवादी बुद्धिजीवीहरू, जसले इतिहासको समग्र चाललाई सैद्धान्तिक रूपमै बुझेका हुन्छन्, उनीहरू आफ्नै वर्ग छोडेर क्रान्तिकारी वर्ग, मतलब सर्वहारा वर्गतिर मिल्न आइपुग्छन्।
ए, त्यस्तो पनि हुन्छ?
हुन्छ। इतिहासका ठूला क्रान्तिहरू हेऱ्यो भने यस्तो देखिन्छ।
अनि स्टालिनतिर आउँदा उहाँले त सम्झौताको कुरै गर्नु भएन जस्तो छ नि, वर्ग सङ्घर्ष नै चाहिने।
बिल्कुल, स्टालिनको जोड त्यसमै थियो। सर्वहारा समाजवादमा उहाँले भन्नुभयो, पुँजीपति वर्गसँग सम्झौता गर्नु भनेको त हार्नु हो, आत्मसमर्पण गर्नु हो। उहाँका लागि यो कि यता कि उताको लडाईँ थियो, कि पुँजीवाद कि समाजवाद, बीचको बाटो छैन।
कडा विचार रहेछ।
हो, अनि यो विचारपछि माओसम्म आइपुग्दा अझ विस्तार भयो।
कसरी? माओले के थप्नुभयो यसमा?
माओले एउटा निकै महत्त्वपूर्ण अनि अलि विवादित पनि विचार अगाडि सार्नुभयो। त्यो के भने समाजवादी समाज बनिसकेपछि पनि त्यो समाजभित्रै लामो समयसम्म वर्ग सङ्घर्ष चलिरहन्छ।
ए, समाजवाद आइसकेपछि पनि?
हो, उहाँका अनुसार पुँजीवादी बाटोतिर फर्किन खोज्ने शक्तिहरू र समाजवादी बाटो जोगाउन खोज्ने शक्तिहरू बीचको लडाईँ त्यो लगातार चलिरहन्छ। यसैले पछि चीनको सांस्कृतिक क्रान्ति जस्ता घटनालाई सैद्धान्तिक टेवा दियो।
ओ, निकै जटिल कुरा रहेछ यो त। अब वर्ग सङ्घर्षले क्रान्ति ल्याउँछ भन्ने विचारमा जाउँ। मार्क्स र इङ्गेल्सले जर्मन विचारधारामा क्रान्ति किन चाहियो भन्नुभएको छ? खालि सत्ता पल्टाउन मात्रै हो र?
त्यो एउटा पाटो भयो। शासक वर्गलाई अरू कुनै तरिकाले हटाउनै सकिन्न, त्यसैले क्रान्ति चाहियो। त्यो त छँदैछ। र उहाँहरूले अर्को उत्तिकै महत्त्वपूर्ण कुरा के भन्नुभयो भने क्रान्ति गर्ने वर्गले पनि क्रान्तिकै प्रक्रियामा आफूलाई युगौंदेखि टाँसिएको त्यो फोहोर मैलाबाट मुक्त गर्नु पर्यो अनि समाजलाई नयाँ आधारमा बनाउन आफूलाई योग्य बनाउनु पर्यो। क्रान्ति एक किसिमले सामाजिक सफाई जस्तो पनि भयो।
ए, आफैलाई बदल्न पनि।
हो, आफैलाई बदल्न पनि।
त्यसो भए कम्युनिस्टहरूले आफ्नो उद्देश्य लुकाएनन् त? घोषणापत्रमा त खुलेआम बल प्रयोगको कुरा छ नि।
छ त, त्यो घोषणापत्रको सबैभन्दा भनौँ न प्रष्ट र आँटिलो पक्ष नै त्यही हो। उनीहरूले लेखे, कम्युनिस्टहरू आफ्ना विचार र उद्देश्यहरू लुकाउने कुरालाई घृणा गर्छन्। विद्यमान सामाजिक र राजनीतिक अवस्थाहरूलाई बलपूर्वक पल्टाएरै उनीहरूको लक्ष्य प्राप्त हुन्छ। अब यस्तो कुराले तत्कालीन शासकहरू तर्सिनु त स्वाभाविकै भयो नि।
हो त। तर सामाजिक क्रान्ति ठ्याक्कै कहिले हुन्छ त? मार्क्सले यसको केही आधार बताउनु भएको छ कि? कहिले सुरु हुन्छ त्यो युग?
छ। राजनीतिक अर्थशास्त्रको आलोचनामा योगदानको भूमिका भन्ने किताबको भूमिकामा उहाँले एउटा सूत्र जस्तो दिनुभएको छ।
के छ त्यसमा?
उहाँ भन्नुहुन्छ, जब समाजको भौतिक उत्पादक शक्तिहरू, मतलब प्रविधि, श्रमशक्ति, औजारहरू हैन, यिनीहरू चाहिँ विद्यमान उत्पादन सम्बन्ध, मतलब स्वामित्वको सम्बन्ध, कसले उत्पादनका साधन चलाउँछ भन्ने नियमहरू, यिनीहरूसँग बाझिन थाल्छन्, त्यति बेला सामाजिक क्रान्तिको युग सुरु हुन्छ।
अलि सरल भाषामा भन्दा?
भन्नुको मतलब, जब आर्थिक विकासलाई पुरानो सामाजिक संरचनाले, त्यो नियम कानुनले, त्यो स्वामित्वले रोक्न थाल्छ, धान्न सक्दैन, तब त्यो पुरानो संरचना भत्किन्छ, नयाँ आउँछ।
अच्छा, बुझे। अनि लेनिनले चाहिँ क्रान्तिको अलि फरक पाटोमा जोड दिनुभयो जस्तो लाग्यो, मान्छेको सृजनशीलता बाहिर आउने कुरामा।
हो, लेनिनले क्रान्तिलाई खालि ध्वंस मात्र देख्नु भएन। उहाँले भन्नुभयो, क्रान्तिहरू इतिहासका उत्सव हुन्, किनभने यिनले आम मान्छेको त्यो सृजनशील क्षमता र अग्रसरतालाई एकदमै अभूतपूर्व ढङ्गले बाहिर ल्याउँछन्। यो उहाँको जनतामाथिको विश्वास थियो। अनि माओले पनि क्रान्तिलाई ढिलो चाँडो हुने नै र सफल पनि हुने एउटा वस्तुगत नियम मान्नुभयो। त्यो व्यक्तिको इच्छाले मात्र रोकिने कुरा होइन भन्नुभयो।
त्यसो भए समाजवादी क्रान्तिको मुख्य उद्देश्य चाहिँ के हो त माओको विचारमा?
माओले सर्वोच्च राजकीय सम्मेलनको भाषणमा भन्नुभयो, समाजवादी क्रान्तिको उद्देश्य नै उत्पादक शक्तिहरूलाई मुक्त पार्नु हो। उहाँको तर्क के थियो भने पुरानो उत्पादन सम्बन्धले, चाहे त्यो पुँजीवादी होस् वा सामन्ती, त्यसले उत्पादनको क्षमतालाई बाँधेर राखेको हुन्छ। कृषि र उद्योगमा स्वामित्वको समाजवादी रूपान्तरण गरेपछि, जस्तो कि सामूहिकीकरण गरेपछि, त्यो बाँधिएको क्षमता फुक्का हुन्छ अनि समाज समृद्धितिर जान्छ।
ए, उत्पादन बढाउनका लागि।
मूलत हो।
अब क्रान्तिपछि आउने त्यो सर्वहारा वर्गको अधिनायकत्वको अवधारणा छ नि, यो त निकै महत्त्वपूर्ण तर अलि विवादित पनि छ हैन? मार्क्सले कसरी बुझाउनु भएको छ यसलाई?
छ। मार्क्सले गोथा कार्यक्रमको आलोचना र अरू लेखहरूमा भन्नुभएको छ, पुँजीवादी समाज र साम्यवादी समाज, यसको पहिलो चरण समाजवाद हो भनिन्छ। हो, यी दुईटाको बीचमा एउटा सङ्क्रमणकालीन अवधि हुन्छ।
सङ्क्रमणकालीन।
हो, ट्रान्जिसन पिरियड। यो अवधिमा राज्य अनिवार्य रूपमा सर्वहारा वर्गको क्रान्तिकारी अधिनायकत्व हुन्छ। अब यहाँ अधिनायकत्व शब्द सुन्दा आज अलि डरलाग्दो सुनिन्छ।
हो त, डिक्टेटरसिप भन्ने जस्तो।
तर त्यो बेला यसको अर्थ के थियो भने सर्वहारा वर्ग जो समाजको बहुमत हो, उसले आफ्नो वर्गहित अनुसार राज्यसत्ता चलाउनु।
ए, बहुमतको शासन।
हो, त्यो अर्थमा।
घोषणापत्र अनुसार चाहिँ सर्वहारा वर्गले यो राजनीतिक सत्ता किन र कसरी प्रयोग गर्छ त?
घोषणापत्रमा यो कुरा प्रष्टै छ। राजनीतिक सत्ता हातमा लिएपछि सर्वहारा वर्गले यसलाई के गर्छ त भन्दा पुँजीपति वर्गबाट बिस्तारै सबै पुँजी खोज्छ। उत्पादनका सबै साधनहरू राज्यको हातमा, मतलब शासक वर्गको रूपमा सङ्गठित भएको सर्वहारा वर्गको हातमा केन्द्रित गर्छ अनि सकेसम्म छिटो उत्पादक शक्ति बढाउनतिर लाग्छ।
सुरुमा त अलि बलै प्रयोग गर्नु पर्यो होला।
हो, सुरुमा आर्थिक र राजनीतिक उपायहरू मिसाएरै गर्नुपर्छ भनिएको छ।
लेनिनले यसलाई राज्य र क्रान्तिमा अझ खोल्नुभयो हैन? खास गरी राज्य किन चाहियो भन्ने कुरामा।
हो, लेनिनले दुईटा मुख्य कारण दिनुभयो। पहिलो, हारेको शोषक वर्ग, पुँजीपति जमिनदारहरू, उनीहरूले आफ्नो सत्ता फिर्ता लिन कोसिस गरिरहन्छन्। त्यसैले उनीहरूको प्रतिरोधलाई दबाउन राज्य सत्ता चाहियो, जसलाई उहाँले हिंसाको सङ्गठित रूप पनि भन्नुभयो। अनि दोस्रो कारण चाहिँ किसान, साना व्यापारी, बुद्धिजीवी जस्ता अरू ठूलो संख्यामा रहेका गैर सर्वहारा तर श्रमजीवी वर्गलाई समाजवाद बनाउने काममा डोर्याउन, सङ्गठित गर्न। त्यसको लागि सर्वहारा वर्गको नेतृत्व भएको राज्य चाहियो।
तर लेनिनले कस्तो खालको राज्य भन्नुभयो त? अहिलेको जस्तो संसदीय प्रणाली त होइन होला?
होइन, लेनिनले अप्रेल थेसिस र अरू ठाउँमा प्रष्ट पार्नुभयो, सर्वहारा अधिनायकत्व भनेको परम्परागत संसदीय गणतन्त्र जस्तो हुनु हुँदैन।
अनि कस्तो त?
उहाँले सन् 1871को पेरिस कम्युन र 1905 अनि 1917मा रुसमा बनेका मजदुर, सैनिक र किसानका सोभियतहरू, मतलब परिषदहरूलाई नयाँ खालको राज्यको नमुना मान्नुभयो। यो कस्तो थियो भने तलैबाट चुनिएर आउने, कानुन बनाउने र लागू गर्ने दुवै काम गर्ने अनि जनताप्रति बढी जवाफदेही हुने खालको।
ए, पेरिस कम्युनको कुरा आयो। मार्क्सले यसलाई कसरी हेर्नु भएको थियो? फ्रान्समा गृहयुद्धमा कस्तो वर्णन छ?
मार्क्स त कम्युनबाट निकै प्रभावित हुनुहुन्थ्यो। उहाँले त्यसलाई भविष्यको समाजवादी राज्यको पहिलो अलिअलि रूप देखेको जस्तो मान्नुभयो।
कस्तो थियो रे त्यो कम्युन?
उहाँले वर्णन गरे अनुसार कम्युन भनेको केन्द्रीय संसद जस्तो खालि बहस गर्ने ठाउँ मात्र थिएन। यो एउटा काम गर्ने निकाय थियो। यसले स्थायी सेना र पुलिसलाई हटायो, त्यसको ठाउँमा हतियार बोकेका जनता, राष्ट्रिय मिलिसियाको व्यवस्था गर्यो।
साँच्चै?
हो। अनि कर्मचारी तन्त्रलाई एकदमै सीमित गरियो। चुनिएका प्रतिनिधिहरूलाई फिर्ता बोलाउन सकिने बनाइयो अनि उनीहरूको तलब साधारण मजदुरको जति नै तोकियो। यो तल्लो तहबाट शक्ति आउने, प्रत्यक्ष जनसहभागिता हुने खालको मोडल थियो।
सुन्दा त निकै फरक रहेछ।
फरक थियो।
यो त भयो संक्रमणकालीन राज्यको कुरा, तर के राज्य सधैँ रहिरहन्छ त? एंगेल्सको त्यो चर्चित भनाइ छ नि, राज्य सङ्ग्रहालयमा जानेछ भन्ने, त्यो के हो खासमा?
त्यो एंगल्सको परिवार, निजी स्वामित्व र राज्यको उत्पत्ति भन्ने किताबमा आएको विचार हो। उहाँको तर्क के छ भने राज्य भनेको वर्ग भएको समाजको उपज हो। जब समाजले उत्पादनका साधनहरूमाथि सामाजिक स्वामित्व कायम गर्छ अनि वर्गहरू नै समाप्त हुन्छन्, तब मान्छेमाथि शासन गर्ने राज्यको कामै पर्दैन, राज्य विलोप हुन्छ, मतलब बिस्तारै अनावश्यक हुँदै जान्छ।
अनि?
अनि अन्ततः यसलाई प्राचीन वस्तुहरूको सङ्ग्रहालयमा चर्खा र ढुङ्गे बन्चुरोको छेउमा लगेर थन्काइन्छ।
ए, सङ्ग्रहालयमा चर्खा र बन्चुरोको छेउमा, कस्तो रोचक कल्पना है।
एंगेल्सले त्यस्तै कल्पना गर्नुभएको थियो साम्यवादको माथिल्लो चरणमा पुगेपछि।
तर लेनिनले समाजवादको असमान विजयको कुरा पनि गर्नुभयो भनिन्छ नि, सबै ठाउँमा एकैचोटि हुँदैन भनेर।
हो, यो लेनिनको निकै महत्त्वपूर्ण सैद्धान्तिक योगदान मानिन्छ। उहाँले संयुक्त युरोपीय राज्यको नाराबारे भन्ने लेखमा तर्क गर्नुभयो, पुँजीवादको विकास सबै देशमा एकनासले हुँदैन, असमान हुन्छ।
हो त नि, कहीँ छिटो कहीँ ढिलो।
हो, त्यसैले समाजवादले सबै देशमा एकैपटक जित्न सक्दैन। यो पहिले एक वा केही थोरै देशमा मात्र विजयी हुन सक्छ। यसले के देखायो भने एउटै देशमा पनि समाजवादी क्रान्ति सम्भव छ। यो विचार रुसी क्रान्तिका लागि निकै महत्त्वपूर्ण साबित भयो।
तर एउटा देशमा समाजवाद आयो भन्दैमा त्यो सुरक्षित भइहाल्छ त? स्टालिनले यसमा केही थप्नु भएको छ कि?
छ। स्टालिनले लेनिनवादका आधारहरूमा यसलाई अझ प्रष्ट पार्नुभयो। उहाँले भन्नुभयो, हो, एक देशमा समाजवादको विजय सम्भव छ, तर यो अन्तिम विजय चाहिँ होइन।
ए, किन?
किनभने जबसम्म संसारमा पुँजीवादी देशहरूको घेराबन्दी रहन्छ, तबसम्म हारेको पुँजीवाद फेरि फर्किने खतरा, पुनर्स्थापित हुने खतरा रहिरहन्छ।
अच्छा।
त्यसैले समाजवादको पूर्ण र अन्तिम विजयका लागि अरू देशहरूमा पनि क्रान्ति हुनुपर्छ अनि अन्तर्राष्ट्रिय सर्वहारा वर्गबीच एकता हुनुपर्छ। जितेको क्रान्तिले अरूलाई सहयोग गर्नुपर्छ भन्ने विचार आयो।
माओले पनि समाजवादी व्यवस्था आइसकेपछि पनि चुनौती रहन्छन् भन्ने मान्नुभयो।
हो, माओले समाजवादी व्यवस्थालाई पुँजीवादीभन्दा उत्कृष्ट र अन्त्यमा जित्ने नै वस्तुगत नियम हो भन्नुभयो। तर उहाँले यो पनि भन्नुभयो कि समाजवादी समाज आफैमा अन्तर्विरोध बिनाको हुँदैन।
कस्तो अन्तर्विरोध?
उहाँले खास गरी कृषिमा व्यक्तिगत स्वामित्व रहिरहेसम्म समाजवाद पुरै बलियो हुन सक्दैन भन्नुभयो। त्यसैले कृषिको सामाजिकीकरण, मतलब सामूहिकीकरणमा जोड दिनुभयो।
उहाँले समाजवादी देशहरूलाई श्रमजीवी जनताको हातमा सत्ता भएको बिल्कुलै नौलो किसिमको राज्य भन्नुभयो, जहाँ देशभक्ति र अन्तर्राष्ट्रियतावादलाई मिलाएर लानुपर्छ।
ए, दुवै चाहियो।
हो, दुवै।
यी त भए मुख्य धारणाहरू। अब अरू केही महत्त्वपूर्ण विचारहरू पनि छन् नि जुन हामीले छुटाउनु हुँदैन जस्तो लाग्छ, जस्तो पुँजीवादले आफै आफ्नो चिहान खन्छ भन्ने विचार।
हो, यो घोषणापत्रको अर्को निकै शक्तिशाली तर्क हो। कसरी खन्छ त भन्दा पुँजीवादले उत्पादनलाई ठूलो मात्रामा सामाजिक बनाउँछ, धेरै मान्छे मिलेर काम गर्ने बनाउँछ, तर स्वामित्व चाहिँ व्यक्तिगत हातमा राख्छ। यसले एउटा विशाल मजदुर वर्ग, सर्वहारा वर्ग जन्माउँछ, जसलाई उसले शोषण गर्छ। तर यही वर्ग जो सँगै काम गर्दा सङ्गठित हुन्छ, अनुशासित हुन्छ, सचेत हुँदै जान्छ, यही वर्ग नै पुँजीवादलाई ढाल्ने शक्ति बन्छ। यसरी पुँजीपति वर्गले आफ्नै चिहान खन्नेहरू आफै पैदा गर्छ भनियो।
रोचक तर्क छ। अनि विचार र सत्ताको सम्बन्धबारे मार्क्सको भनाइ नि, त्यो पनि महत्त्वपूर्ण छ है।
निश्चित रूपमा। जर्मन आइडियोलोजीमा मार्क्स र एंगल्सले भन्नुभयो, हरेक युगमा शासक वर्गका विचारहरू नै शासक विचारहरू हुन्छन्।
मतलब?
मतलब जसको हातमा समाजको भौतिक उत्पादनका साधन जस्तो फ्याक्ट्री, जमिन छ, उसैको हातमा बौद्धिक उत्पादनका साधन जस्तो कि मिडिया, स्कुल, विचार बनाउने ठाउँहरू पनि हुन्छन्। त्यसैले शासक वर्गले आफ्नो शासनलाई विचारको तहमा पनि सही हो भनेर स्थापित गर्न खोज्छ।
ए, आइडियोलोजीको कुरा।
हो, त्यही।
अनि पुँजी जम्मा हुँदै जाँदा गरिबी पनि बढ्छ भन्ने मार्क्सको विश्लेषण कस्तो छ? पुँजीमा छ यो, होइन?
हो, पुँजी भाग 1मा मार्क्सले पुँजीवादी सञ्चयको सामान्य नियम भनेर व्याख्या गर्नुभएको छ। उहाँको तर्क के छ भने पुँजी थुप्रिँदै जाँदा एकातिर सम्पत्ति त बढ्छ, तर अर्कोतिर औद्योगिक जगेडा सेना पनि बढ्छ।
त्यो भनेको?
त्यो भनेको बेरोजगार वा अर्धबेरोजगार मान्छेहरूको सङ्ख्या। यो सङ्ख्या बढेपछि के हुन्छ? कामदारहरूबीच प्रतिस्पर्धा बढ्छ, ज्याला तल झर्छ, अनि एकातिर असाध्यै धेरै सम्पत्ति थुप्रिन्छ भने अर्कोतिर असाध्यै धेरै गरिबी, दुःख कष्ट र दासता बढ्दै जान्छ। यो पुँजीवादको भित्री चरित्र नै हो भन्नुभयो उहाँले।
अहिले पनि देखिन्छ है यस्तो त।
देखिन्छ नि।
मार्क्सवाद आफैमा चाहिँ कतिको स्थिर छ त? के यो ढुङ्गामा लेखेको जस्तो हो कि बदलिन्छ? स्टालिनले के भन्नुभएको छ यसबारे?
स्टालिनले मार्क्सवाद र भाषाशास्त्रमा यसमा जोड दिनुभएको छ। उहाँले भन्नुभयो, मार्क्सवाद कुनै जडसूत्र वा धर्मग्रन्थ होइन, यो त समाज विज्ञान हो। अनि विज्ञान जस्तै यो पनि जीवनबाट, अनुभवबाट सिक्दै जान्छ, विकसित हुन्छ, परिमार्जित हुन्छ। नयाँ ऐतिहासिक अवस्था आयो, नयाँ अनुभव भयो भने त्यसले पुराना सूत्रहरूलाई हटाउन वा बदल्न सक्छ। यो यसको कमजोरी होइन, बरु जीवन्तताको प्रमाण हो भन्नुभयो।
ए, समयअनुसार बदलिने।
हो, विकसित हुँदै जाने।
अन्त्यमा माओले पार्टी कार्यकर्ता र शारीरिक श्रमबारे दिनुभएको जोड पनि निकै महत्त्वपूर्ण देखिन्छ नि।
हो, त्यो निकै व्यवहारिक कुरा छ। माओले के देख्नुभयो भने विशेष गरी समाजवादी समाज बनिसकेपछि पार्टी र सरकारका मान्छेहरू, कार्यकर्ताहरू जनताबाट टाढिने, नोकरशाही बन्ने, विशेष अधिकार खोज्ने खतरा हुन्छ।
हुन्छ होला त्यो त।
हो, यसलाई रोक्न उहाँले के भन्नुभयो भने कार्यकर्ताहरूले नियमित रूपमा शारीरिक श्रममा भाग लिनुपर्छ, साधारण श्रमजीवी जस्तै भएर बस्नुपर्छ, जनतासँग नजिकको सम्बन्ध बनाइराख्नुपर्छ।
किन त?
उहाँको विचारमा यसले उनीहरूलाई माथि माथि उड्न दिँदैन। यसले संशोधनवाद, मतलब सिद्धान्त छोड्ने प्रवृत्ति र कट्टरपन्थी सोच दुवैलाई रोक्न मद्दत गर्छ।
ए, जनतासँग जोडिरहनलाई।
हो, ठ्याक्कै।
ल, आज हामीले मार्क्सदेखि माओसम्मका यी विचारकहरूका वर्ग संघर्ष, क्रान्ति, सर्वहारा अधिनायकत्व, राज्य अनि समाजवाद र साम्यवादतिरको संक्रमण जस्ता केही आधारभूत तर निकै गहन विचारहरूको एउटा यात्रा गर्यौं।
गर्यौं। यी विचारहरूले इतिहासलाई निकै गहिरो प्रभाव पारेका छन्, होइन त? अनि आज पनि संसारभरि यिनका बारेमा बहस चलिरहेकै छ, यिनको प्रभाव बाँकी नै छ।
निश्चय पनि यी विचारहरू खालि इतिहासका पानामा मात्र सीमित छैनन्। यिनले हामीलाई अहिलेको समाज, शक्ति सम्बन्ध अनि परिवर्तनका सम्भावनाहरूबारे सोच्न अझै पनि घचघच्याउँछन्।
हो त।
र अब श्रोताका लागि एउटा प्रश्न छोडेर जाउँ न त।
एक शताब्दीभन्दा धेरै अघि विश्लेषण गरिएका पुँजीवाद, वर्ग, शोषणका रूपहरू ती आजको यो भूमण्डलीकृत, प्रविधिले चलाएको अनि गिग इकोनोमी जस्तो नयाँ कुरा आएको संसारमा कत्तिको सान्दर्भिक छन् होला? के मार्क्सले देखेको सर्वहारा र पुँजीपति आज ठ्याक्कै उस्तै छन् त, वा उनीहरूका सङ्घर्षका तरिकाहरू बदलिएका छन्? यसबारे सोच्न सकिन्छ।
एकदमै महत्त्वपूर्ण प्रश्न हो यो, सोच्नुपर्ने कुरा हो।